तीनजना मन्त्रीलाई चाहिँ हट्नु भन्नुभयो प्रधानमन्त्रीले भनेर, के हो त त्यो?
त्यो होइन, होइन, त्यो होइन।
यहाँलाई भने होइन।
किनभने किन होइन भने मलाई त सम्माननीय प्रधानमन्त्रीज्यूले किन भन्ने कुरा पनि होइन भने म तपाईँकै कार्यक्रम मार्फत प्रश्न पारौँ, म अहिलेसम्म कुनै पार्टीमा पनि छैन, म चुनावमा उठ्छु या उठ्दिनँ त्यो पनि भनेको छैन, म कुनै पनि राजनीतिक दलको चाहिँ नि पार्टीका कार्यक्रममा म गएको पनि छैन।
त्यो पनि भने
अब त्यो भन्दै गर्दा फेरि एउटा अर्को प्रष्टीकरण दिनु पर्यो। म जान त काङ्ग्रेस कार्यालयमा नि गएको छु, एमालेको कार्यालयमा नि गएको छु, नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा नि गएको छु, रासोपाको, राप्रपाको, जनमतको, तर सबै पार्टी कार्यालय गएको छु र सबै नेतासँग भेटेको छु, शीर्ष नेताहरूको घर घरमा पनि भेटेको छु।
जानुभएको छ।
तर त्यसको प्रयोजन यहाँहरूलाई थाहा छ, चुनाव गराउनको लागि त्यसको सहमति कायम गर्न।
गराउनु हो, सरकारको प्रतिनिधिको रूपमा जानु।
त्यो बाहेक आज अब तपाईँलाई नै भन्छु, त्यो बाहेक यो बिचमा म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुने कुरा न मैले भनेको छु, न कसैले मलाई प्रस्ताव गरेका छन्। अब जनस्तरमा विभिन्न र्युमरहरू आउनु कुरा त अब यो त्यो फरक कुरा हो, त्यसमा रहेर भन्न मिल्दैन।
जनस्तरको अपेक्षा पनि होला नि, होइन? यतिको व्यक्तिलाई चाहिँ चुनावमा उठाउनुपर्छ भोलिको लागि भन्ने अथवा पार्टीमा ल्याउनुपर्छ भन्ने त होला नि त।
अनि त्यो भयो भने उहाँहरूको चाहना, उहाँहरूको माग, उहाँहरूको सल्लाह, उहाँहरूको आग्रहलाई त मैले सम्मान गर्नु पर्यो नि, परेन?
गर्नु पर्यो। र त्यस पछाडि फेरि अब आफूले पनि फेरि अहिलेको सरकारको जिम्मेवारी र त्यसको बिचमा म्याच हुन्छ कि हुँदैन हेर्नु पर्ला।
अनि त्यो त हेर्नै पर्यो, त्यो त हेर्नै पर्यो। किनभने हामीले अगाडि बढिराख्दाखेरि चाहिँ चुनावलाई असर गर्नु पर्यो भएन।
भएन। हो।
जो अगाडि बढ्छ चुनावलाई असर गर्नु परेन भएन। चुनाव पनि कस्तो चुनाव भने स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव हुनु पर्यो। त्यो प्रत्याभूति सबैले गर्नु पर्यो।